हामीहरूले हिजो कार्तिक महिनाको मास महात्म्य श्रवण गर्ने क्रममा 14 अध्यायको कथा वर्णन गरेका छौँ र आज 15औं दिन 15 अध्यायको कथा जो जलन्धरको कथा नै यहाँ चलिरहेको छ, त्यसैलाई हामी वर्णन गर्दैछौँ। यहाँले केही गर्न नसके पनि भिडियोलाई खोलेर सुन्दै सुन्दै घरका कामहरू गर्न सक्नुहुन्छ। ध्यानपूर्वक कथालाई श्रवण गर्नुहोस् है त। अब अथ पञ्चदशोऽध्याय कार्तिक मास महात्म्यम्। नारद उवाच पतितं वीरभद्रं तु दृष्ट्वा रुद्रगणभयात् अगमंस्ते रणं हित्वा क्रोशमान महेश्वरम्। नारद भन्नुहुन्छ, वीरभद्रलाई पृथ्वीमा लडेको देखेर महादेवजीका गण डरले रण छोडेर हाहाकार गर्दै शिवजीको सन्मुख गए। महादेवजी आफ्ना गणहरूको कोलाहल सुनेर हाँस्दै वृषभ साँडेमा चढेर सङ्ग्रामको लागि आउनुभयो। शङ्करजीलाई आउँदै गरेको देखेर शिवगण सिंहझैँ गर्जदै युद्धको लागि फर्केर फेरि बाण वर्षाद्वारा दैत्यहरूको संहार गर्न लागे। जसरी कार्तिक मासको व्रत गर्ने व्यक्तिलाई देखेर पापहरू भाग्दछन्, त्यसरी नै भगवान रुद्रको भयानक स्वरूपलाई देखेर दैत्यगणहरू पनि भाग्न लागे। दैत्यहरूलाई युद्धबाट भाग्दै गरेको देखेर हजारौं बाणहरूको वर्षा गर्दै जलन्धर शिवजीको सन्मुख दौडिँदै आयो। शुम्भ, निशुम्भ, अश्वमुख, कालनेमी, बलाहा, खड्गरोमा, प्रचण्ड, घमसर आदि दैत्यहरू पनि शिवजीसँग लड्न दौडिँदै आए। बाणहरूको अन्धकारले आफ्ना सेनालाई ढाकेको देखेर शिवजीले त्यो बाण समूहलाई काटेर आफ्नो बाण समूहले आकाशलाई ढाकिदिनुभयो। शिवजीले दैत्यहरूलाई आफ्ना बाणरूपी वायुले पीडित गर्दै प्रचण्ड बाणहरूले पृथ्वीमा झारिदिनुभयो। महादेवजीले क्रोधित भएर फरसाले खड्गरोमाको शिर काट्नुभयो। खड्वाङ्गले बलाहाको शिरको दुई टुक्रा गरिदिनुभयो। घमसर दैत्यलाई पासले बाँधेर पृथ्वीमा लडाइदिनु भयो। कुनै दैत्यको वृषभको सिंहले कुनै दैत्यको बाणद्वारा संहार गर्न थाल्नुभयो। शेष दैत्यहरू सिंहद्वारा व्यथित हात्ती झैँ क्षणभर पनि युद्धमा ठहर्न असमर्थ भए। त्यो देखेर जलन्धरले अति क्रोधित भएर वज्रको समान तीव्र गर्जना गर्दै वेगपूर्वक महादेवजीलाई युद्धको लागि ललकार्न लाग्यो। जलन्धरले भन्यो, हे शङ्कर, आज मसँग युद्ध गर, दुर्बलहरूलाई मारेर के लाभ? हे जटाधर, तँसँग जति पनि शक्ति छ त्यो मसँग युद्ध गरेर देखा। नारद भन्नुहुन्छ, यस्तो भनेर जलन्धरले 10 बाणद्वारा महादेवजीलाई हान्यो। शङ्करजीले हाँस्दै आफ्ना तीखा अमोघ बाणहरूले जलन्धरले चलाएका बाणहरूलाई बीचमै काट्नुभयो। अरू तीव्र 7 बाणद्वारा त्यसको घोडा, ध्वजा, छत्र र धनुषलाई पनि काट्नुभयो। धनुष र रथ काटिएपछि जलन्धर गदा लिएर तीव्र गतिले दौड्यो। शङ्करजीले आफ्ना बाणले त्यसको गदालाई पनि दुई टुक्रा गरिदिनुभयो। त्यति हुँदा पनि मुठीले हानेर मार्ने उद्देश्यले मुठी बाँधेर महादेवको सन्मुख आयो। त्यसै बेला शङ्कर भगवानले बाण समूहले हानेर एक कोस टाढा फ्याँक्नुभयो। त्यसपछि जलन्धरले शङ्करजीलाई आफूभन्दा ज्यादा बलशाली जानेर सम्मोहन गर्नको लागि अद्भुत गान्धर्वी माया रच्यो। माया रच्ने बित्तिकै त्यहाँ गन्धर्व र अप्सराहरू गाउन, बजाउन र नाच्न थाले। केही ताल, वंशी र मृदङ्ग आदि बाजा बजाउन थाले। यस आश्चर्यलाई देखेर महादेवजी ताल स्वरको शब्दले मोहित हुनुभयो। यता उहाँलाई हातबाट शस्त्र झरेको पनि ज्ञान भएन। महादेवजीलाई एकाग्र चित्त भएको देखेर जलन्धर कामले पीडित भएर शीघ्र नै पार्वतीको नजिक गयो। युद्धभूमिको रक्षाको लागि शुम्भ र निशुम्भलाई नियुक्त गरेर आफूले 10 भुजा, 5 मुख, 3 नेत्र र जटा धारण गर्यो। महावृषभ ठुलो साँडेमा सवार भएर जलन्धर पार्वतीको नजिक गयो। महादेवलाई आएको देखेर पार्वतीजी सखीहरूको मध्येबाट उठेर महादेवजीको सन्मुख आउनुभयो। पार्वतीको सौन्दर्य देखेर नै जलन्धरको वीर्य स्खलित भयो र सबै अङ्ग कठ्याङ्ग्रिन थाल्यो, अर्थात् जड भयो। त्यसलाई जलन्धरको रूपमा चिनेर भयले विह्वल पार्वती शीघ्रतापूर्वक अन्तर्धान भएर उत्तर मानसरोवरमा जानुभयो। पार्वतीजीलाई त्यहाँबाट बिजुलीको समान अन्तर्धान भएको देखेर वेगपूर्वक त्यो दैत्यराज महादेवजीको सन्मुख युद्धभूमिमा आयो। पार्वतीजीले डरले मनमा विष्णु भगवानको स्मरण गर्नुभयो।
स्मरण गर्ने बित्तिकै नजिकै बसेका विष्णुलाई देख्नुभयो। पार्वतीले भन्नुभयो, विष्णु जलन्धरो दैत्य कृतवान् परमाद्भुतं तत्किं न विदितं तेस्ते चेष्टितं तस्य दुर्मते। हे विष्णु, पापी जलन्धरले जुन अद्भुत कार्य गर्यो, के त्यो दुर्बुद्धिको चेष्टा हजुरलाई ज्ञात छैन? विष्णु भगवानले भन्नुभयो, त्यसले जुन मार्ग देखायो हामी पनि त्यसै मार्गबाट हिँडौँ। यसको अतिरिक्त पतिव्रता धर्मले सुरक्षित यो दुष्टलाई कुनै तरिकाले मार्न सकिँदैन। नारद भन्नुहुन्छ, यस्तो भनेर भगवान विष्णु फेरि जलन्धरको नगरमा पुग्नुभयो। यता शङ्करजी गन्धर्वहरूसँग रणमा खडा हुनुहुन्थ्यो। माया नष्ट हुने बित्तिकै शङ्करजी चेतनायुक्त हुनुभयो। फेरि रुद्र चकित मनले क्रोधित भएर जलन्धरको साथमा युद्ध गर्न युद्ध क्षेत्रमा आउनुभयो। जलन्धरले पनि शङ्करजीलाई युद्धमा आएको देखेर बाणहरूको वर्षा गर्न थाल्यो। यो कथासँगै कार्तिक मास महात्म्यको 15औं अध्यायको कथा यहाँ पूर्ण भएको छ। अब हामी 16औं अध्यायको कथा भोलिको कथामा वर्णन गर्नेछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।